तर्फदेखि, साथै भार्सेको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै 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 सम्झना, साथै न्यानो अभिवादन र नमस्कार टक्राउन चाहेँ। स्वीकार्नुहोस् नमस्कार। म नरु बुढाथोकी, सत्यवती गाउँपालिका वार्ड नम्बर 8 भार्सेको स्थानीयवासी, साथै समाजसेवी भन्न रुचाउँछु र म साथ यस थाप्ले क्लबको अध्यक्ष, साथै भार्से भुपू सङ्घको चाहिँ कोषाध्यक्ष र सचिव पनि, दुईवटा पद एउटै कार्यक्रम गरिराखेको छु। आज समयले गर्दा हिजो मैले जानकारी पाएको थिएँ, हजुरहरू यहाँ आउँदै हुनुहुन्छ, एउटा रिसर्चमा आउँदै हुनुहुन्छ, एउटा सिङ्गो क्याम्पसका सम्पूर्ण टोलीहरू आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हिजै जानकारी पाएको थिएँ। मलाई एकदमै उत्सुकता लागेको थियो तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा, यो भार्सेको बसाइसराईको विषयमा यसरी तपाईँहरूसँग खुलेर कुरा गर्न पाउँदा एकदमै म हिजोदेखि नै हर्ष उत्साहित थिएँ। तर समय संजोगले गर्दाखेरि हजुरहरूले 3 बजेसम्म आइपुग्ने कुरा चाहिँ मैले जानकारी पाएको थिएँ। त्यही अनुरूप चाहिँ मैले सानो तयारी अवस्था गर्दा गर्दै पछि फेरि मैले समय चाहिँ होइन, उहाँहरू अलिकति ढिला भएको छ, यो गाडी घोडाको चिज हो, ढिला हुन्छ भन्ने जानकारी पाएपछि मैले फेरि पुनः यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति ढिला भयो, सायद उहाँको कार्यक्रमहरू सेड्युल चाहिँ अलिकति चेन्ज भएको छ होला भन्ने जानकारी गराएको थिएँ। भर्खर मैले सरलाई सोधेअनुसार यहाँको जनप्रतिनिधिलाई बोलाउनु पर्ने खासै त्यो देखेन, किन भन्दा सानो कुराहरू नै यो गाउँको विषयमा भन्नुपर्ने कुराहरू नै म आफैले नै भन्नुपर्ने भएको कारणले गर्दा उहाँहरूलाई दुःख पनि दिन खोज्नु भएन। र विशेष त यस रानीवन मैले भनिसकेँ, होमस्टे पाहुना घरमा एकदमै धेरै धेरै स्वागत र आगामी दिनमा पनि एक कान दुई कान 100 कान पक्कै हुनेछ। तपाईँहरूले रिसर्चको सँगसँगै यहाँका हामी भार्सेली खाना, अर्ग्यानिक खानाहरू, परिकारहरू र यहाँका बसाइहरू, प्योर अर्ग्यानिक बसाइहरू, तपाईँहरूको सहरको बिचबाट आएर गाउँले बसाइहरू, हुन त कतिजना त गाउँमै अलिकति हुर्केको हुनुहुन्छ होला, तर पनि गाउँमा हुर्के पनि सहरमा बसाइ सरिरहँदाखेरि बसाइको अनुभव र गाउँको अनुभव पक्कै पनि बिचमा तपाईँहरूले अनुभव गर्नुहुनेछ भन्ने आशा राख्दै सबभन्दा पहिला त रानीवन होमस्टे पाहुना घरको चाहिँ यहाँको हिदायतीहरू कुराहरू चाहिँ विशेष यहाँनिर अर्ग्यानिक चिजहरू खाना, जस्तै सायद भनिसक्नुभयो होला, कोही यहाँ आउँदाखेरि तपाईँहरूले फोन मार्फत जानकारी पाइसक्नुभयो होला, यहाँको अर्ग्यानिक खानाहरू आँटो, ढिँडो, सिस्नो अनि यहाँका लोकल कुराहरू, कुखुराहरू, लोकल चिजहरू सबै तपाईँहरूलाई पस्किने कोसिस गर्नेछौँ। प्योर अर्ग्यानिक चिज पस्किने कोसिस गर्नेछौँ। तपाईँहरू मध्येमै कतिजना धेरै ठाउँहरूमा होमस्टे पुग्नु भएको छ होला, सिलुबारी, घलेगाउँ, अन्य अन्य ठाउँहरूमा पुग्नु भएको छ होला। त्यहाँनिर हामी पनि जाँदा गइरहँदाखेरि पनि त्यहाँनिर अर्ग्यानिक चिज खान आएको है, हामी यही अर्ग्यानिक गाउँघर भेट्न आएको, हेर्न आएको भन्दा पनि हामीले सहरिया खानाहरू चाहिँ खाने तयार गरिदिनु भन्दाखेरि अलिकति कता कता खल्लो महसुस हामीले लिएका थियौँ भने यहाँ चाहिँ हजुरले प्योर अर्ग्यानिक खाना, विशेष त यहाँको मकै भत्ता कसै कसैलाई चल्छ भने यहाँ ओरिजिनल किबीको वाइन होइन, किबीको अनि कोदोको वाइन पनि पाउँछ है। मैले रक्सी चाहिँ भनेन, वाइन भन्ने है। त्यो यहाँ प्योर ओरिजिनल पाउँछ है। त्यसको स्वाद जसले लिनुहुन्छ पक्कै लिएर जानु होला। अनि बेलुका चाहिँ भरे हामीले प्रायः जसो होमस्टेमा चाहिँ के हुन्छ भन्दा समयको तय गरेको हुन्छ, 10 बजे, 12, 11 बजे। तर यहाँनिर तपाईँहरूले यत्रो आएपछि यहाँनिर तपाईँहरूलाई जति बेलासम्म हजुरले मनोरञ्जन लिन सक्नुहुन्छ, ठाडो ठाडो भाका, सालेजो तपाईँहरूले गाएर यहीँकै दिदीबहिनीहरूसँग मनोरञ्जन लिन सक्नुहुन्छ अनि डेकमा लगाएर नाचगान पनि गर्न सक्नुहुन्छ। फुल्ली तपाईँहरू त्यत्रो दुःख गरेर यहाँ आएपछि मनमा एकदम हिचकिचाइ नभएपछि अब फुल्ली तरिकाले इन्जोय गर्नको लागि अनुरोध गर्दै अब मैले विशेष त भार्से बिचमा मैले सरले भनेअनुसार, सरले मलाई फोन गरेअनुसार रिसर्च एउटा चाहिँ यहाँको बसाइसराई किन भयो भन्ने अनि कहाँबाट भार्से भन्ने चिज कसरी सुरुवात भयो भन्ने कुराहरू चाहिँ छोटो मिठो म पनि बच्चादेखि चाहिँ के हुन्थ्यो भन्दा मैले मुखियाहरूसँग, मुखिया बाजेहरू, मैले 4-5 जना मुखिया बाजेहरूसँग, म अहिले यङ जेनेरेसनको भए पनि मलाई एकदम कटुलता हुन्थ्यो। हामी कहाँदेखि आयौँ, हाम्रो पुर्ख्यौली यथार्थ घर कहाँ हो, सिधै हामी त यहीँ छैन होला, हाम्रो कति कुरो पुरानो हो, अनि हामीसँग के के छ पुराना चिजहरू भन्ने मैले गइरहेको थिएँ। अनि एउटा दोठे बाजे भन्ने हुनुहुन्थ्यो मुखिया, उहाँ चाहिँ यहाँका पछि मैले कुरा सन्दर्भमा तपाईँहरूसँगै भलाकुसारी गर्नेछु। उहाँसँग म निकै मैले जागिरको सिलसिलामा पनि म छुट्टी आउँदा पनि उहाँसँग मैले जान्थेँ, म सधैँ पुग्थेँ, नभए उहाँ जहाँ भेट्थेँ मैले कुराहरू सोधिरहेको थिएँ मैले है। मैले त्यो कारणले गर्दाखेरि मैले जानेअनुसार, मैले भोगेअनुसार हाम्रा यहाँ विज्ञहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि सोधेअनुसार, कुरा बुझेअनुसार उहाँले छोडेर गए पनि उहाँले केही न पुरानो कुराहरू मलाई दिएअनुसार तपाईँहरूलाई मैले जानकारी गराउनेछु। विशेष त हामी यो भार्सेमा चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ मगरको बाहुल्यता भएको ठाउँ हो।
यसमा सन्त्रीदेखि मन्त्रीसम्म भएको ठाउँ हो। सायद नेपाल अधिराज्यभरिको चाहिँ सबैभन्दा यो हामी अहिले एकदमै गुपचुप जस्तै कसैको पनि आवाज नउठेको ठाउँ भार्से र हामीलाई एउटा राज्यले पनि नहेरेको ठाउँ भार्से, तर यहाँका जनताले एकदमै आफ्नै तरिकाले सम्पन्न हुन खोज्ने ठाउँ भार्से र यहाँ तिन तिनजना एउटै परिवारको तिनजना मन्त्री भएको ठाउँ यहीँ भार्से, दुईजना सभासद जन्मेको ठाउँ यहीँ भार्से। त्यो कारणले गर्दा भार्से आफैमा धनी भएर पनि अहिले आफैमा पीडित भएर रोइराखेको छ। यहाँका कुना काप्चा कन्दराहरू अहिले एकदमै त्यो पहिला पहिला गरेका खेतीयोग्य जमिनहरू अहिले उराट भएर उराट सबै गएको देख्दाखेरि यहाँ प्रकृतिले नै अहिले हामीलाई एकदमै नराम्रो तरिकाले सराप्ने जस्तो लागिरहेछ। त्यही हुँदा हुँदै म आज यो एउटा युवा विदेशको रोजगारी आफ्नो देश छोडेर परदेशमा गएर रोजगारी गरेर आइरहँदाखेरि मैले बाहिर 17 महिना 2 वर्ष जागिर गरेर आइरहँदाखेरि मलाई अब सहरको कोलाहलले, सहरको रमाइलोले, सहरको रमझमले मलाई तानेन। म एउटा स्थानीय, म अब मै नै बसाइसराई गरेर गयो भने फेरि भोलि बिहान म मेरो पछिको भाइहरूले फेरि त्यस्तै तरिकाले एउटा लिन्छ भन्ने हिसाबले गर्दा आज 6 वर्षसम्म कन्टिन्यू मैले यहाँको समाजसेवी गरेर बस्नुपर्छ, गर्नुपर्छ। युवाहरू विदेश पलायन भएर गए पनि, बाध्यताले गए पनि फेरि बसाइसराईलाई चाहिँ लगेर जानुहुन्न भन्ने हिसाबले चाहिँ म लागि परेको। तर त्यो ड्युरेसनमा चाहिँ मलाई एकदमै के भएको छ भन्दाखेरि एकदम ठुलो आत्मबल बढेर आएको छ। म यहाँ जब गर्न समाजसेवा गर्न थालेँ, अहिले मैले भन्छु बसाइसराईको कुराहरू गर्न थालेँ, तब चाहिँ बसाइसराई एकदमै रोकिए जस्तो लागिरहेछ। मैले तलदेखि माथिसम्म एउटा चाहिँ मिलाएर लैजाने कोसिस गरेको छु। हाम्रो ठाउँ चिसो ठाउँ, चिसो हावापानी चिसो, तर यहाँका मान्छे हामी जनता त्योभन्दा कैयौँ गुणा चिसो छौँ फेरि। त्यो कारणले गर्दा अब तात्तिनुपर्छ भनेर लागि परेको छु। युवाहरूलाई पनि सक्रिय बनाइराखेको छु, बनाएर लिएर गइरहेको छु। यसै सन्दर्भमा हामी अघि भने बाहुल्यता, मगरको बाहुल्यता 16 जातको मगरहरू छौँ हामी यहाँ। 16 जातको मगर, 16 जातको मगरमध्ये थर 16 थर, उपथर गरेर 29 उपथर भएर जस्तै पुनहरू साई पुन, खाई पुन, चितौरे राणा भन्ने त्यो उपथरहरू भएकोले गर्दा हामी मगरको जात चाहिँ 29 थरको यहाँ जातिहरू बसोबास गरी आएका थियौँ। सबभन्दा पहिला हामी विशेष गरी हामी यहाँनिर भार्से पहिला हामी लगभग 300 वर्ष पुरानो इतिहास छ हाम्रो यहाँ बसेको। हामीले चाहिँ 300 वर्ष पुरानो छ। 12 पुस्ता, मतलब 12 पुस्ता हामीले यहाँबाट निभाइसकेका छौँ। मैले आफूले रिसर्च गरेअनुसार 12 पुस्ता चाहिँ हामी गएपछि एउटा उसलाई चाहिँ हामीले 300 वर्ष पुरानो भइसकेको इतिहास चाहिँ हामी छ। सबभन्दा पहिला हामी कतिजना बागलुङतिर पनि हुनुहुन्छ होला यहाँनिर। सबभन्दा धेरैभन्दा धेरै जाति चाहिँ हाम्रो बागलुङको उत्तरी पूर्व हतिया भन्ने ठाउँबाट विशेष त्यसमा चाहिँ हामी बागलुङको हतिया भन्ने ठाउँबाट पुन, शिरीष, बुढाथोकी मगर, यिनीहरू मगरहरू उहाँदेखि चाहिँ विशेष यहाँ आउनुभएको थियो। तर के आउनुभएको थियो म अहिले भन्छु। अनि त्यसपछि पूर्वी पाल्पा स्याङ्जादेखि, विशेष त हाम्रो पूर्वी भेगदेखि स्याङ्जा र पाल्पादेखि चाहिँ राणाहरू आउनुभएको थियो यहाँ है, राणाहरू चाहिँ आउनुभएको थियो। अनि यो हामीलाई चाहिँ रुकुमको नि यहाँ आएर बस्नु भएको छ। कसरी बस्नुभयो म अहिले भन्छु। यो विशेष त थापाहरू जो कास्ट हुन्छ थापा मगर, उहाँ रुकुमको साइडदेखि चाहिँ आउनुभएको छ। सबभन्दा यो आउने क्रममा चाहिँ हामीले यो नेपाल अधिराज्यभरिको चाहिँ तल्लो यो भेगमा चाहिँ हामीले 16 तल्लो के अरे 16 22 खानी र 16 खानी भन्ने हाम्रा जिजुबाजेहरूले खनेका उसहरू छ। तपाईँहरूले त्यसरी रिसर्च गरिसक्नुहुन्छ होला, पढिसक्नु भएको छ होला। हामी चाहिँ तल्लो 22 खानी मध्ये पर्छौँ। रुकुमदेखि लिएर बागलुङसम्मको एरिया चाहिँ 22वटा खानी, विशेष विशेष 22 खानी भएको कारणले गर्दा 22 खानी मध्येमा हामी पर्छौँ। त्यसमध्येमा अघि मैले भने बागलुङदेखि यहाँ आएका पुन, शिरीष, बुढाथोकी र पूर्व स्याङ्जा र पाल्पादेखि आउनुभएका राणाहरू र रुकुमदेखि आउनुभएका थापाहरू चाहिँ विशेष आउनुको कारण तामा खानी खन्नको लागि आउनुभएको। तामा खानी भोलि मैले आज फाइनल्ली म बिजी हुँदाहुँदै पनि आजदेखि भोलि बिहान तपाईँहरूलाई बिदाई नगर्दासम्म मैले खानीको रिसर्च पनि गराउनेछु। खानीमा नजिकै छ, गाडी नजिकै पुग्छ, त्यहाँसम्म तपाईँहरूलाई मैले खानी हाम्रो जिजुबाजेले खनेका खानीका सुरुङहरू देखाउने छु। एकदमै अर्कै किसिमका खानीहरू छन्। त्यहाँनिर 2-3 थरी खानी मात्र देखाउने छु, पछि धेरै खानी छ हामीसँग। त्यही खानी खन्ने सिलसिलामा चाहिँ हाम्रा जिजुबाजे यहाँ आउनुभएको तल्लो 22 खानीमा। त्यसपछि मैले भोलि हजुरलाई पनि देखाउने छु त्यो खानी खन्ने माथि माथि डाँडा डाँडामा खानी खन्ने, यो चाहिँ पुरै जङ्गल, यो एरिया जङ्गल भएको। खानी खन्ने बेलामा चाहिँ माथि गएर खन्ने, अनि बर्खा लागेपछि फेरि तल आएर गोठ बनाएर, भेडी गोठ बनाएर त्यो गोठमा चाहिँ आफ्नो परिवारलाई राख्ने पाल्ने, फेरि हिउँदो लागेपछि फेरि तामा खन्न जाने। त्यसको तामा खन्ने नेतृत्व चाहिँ हाम्रो लप्टान गङ्गाप्रसाद बुढाथोकीले गर्नुभएको थियो, 22 खानीको। टोटल्ली 22 खानी रुकुमदेखि लिएर बागलुङसम्मको इन्चार्ज चाहिँ लप्टान गङ्गाप्रसाद बुढाथोकी हुनुहुन्थ्यो। लप्टान चाहिँ आर्मीको पुलिसको लप्टान होइन, उहाँ खानीको लप्टान। खानीका उहाँ एउटा जिम्मा दिएको। जब 2008 सालमा राणा शासन अन्त्य भएपछि हामीले जब 2008 सालपछि चाहिँ हामीले खानी खन्ने सिलसिला पनि भएकै थियो। हामीसँग अभिलेख, राणा सरकारले दिएको अभिलेख पनि हामीसँग छ। उहाँले लेखेको हस्तलिखित अभिलेख अझै पनि हामीसँग छ, सुरक्षित छ। त्यही सिलसिलामा चाहिँ खानी खन्ने खन्दाखेरि हामीलाई धेरै टाढा हुन्छ भनेर यहाँको धाउ तिर्नुपर्ने, धाउ फेरि धाउ भनेको भोलि हजुरलाई मैले देखाउने कोसिस गर्नेछु। त्यो तामा खानी खन्ने बेलामा हाम्रा जिजुबाजे यतिसम्म वैज्ञानिक हुनुहुन्थ्यो अरे कि त्यो ढुङ्गालाई ठोक्काएर सुँघेपछि भित्र तामा छ भनेर पत्ता लगाउने, नाकको उसले गन्धले पत्ता लगाउने चाहिँ जिजुबाजे हुनुहुन्थ्यो अरे। त्यो सुरुङ भोलि हजुरले देख्दाखेरि त्यही नाकले सुँघेर भित्रभित्र खन्दै खन्दै गएर तामा निकालेर राखेको तामाहरू, त्यो धाउ जो धाउ थियो त्यो धाउलाई चाहिँ पगालेपछि यस्तो रहेछ कि त्यो ठाउँहरू भोलि देख्ने मौसम खुले म देखाइदिन्छु। एउटा डाँडामा पगाल्ने चलन रहेछ। त्यो डाँडामा अहिले जस्तै नागासाकी र हिरोसिमामा जस्तै परमाणु बम त्यति बेलाको उस खसे गराए, अहिलेसम्म नि सुनिन्छ। त्यो रुख बिरुवा पनि उम्रेको छैन भन्ने सुनिन्छ। त्यो धाउ पगाल्ने ठाउँमा पनि अहिलेसम्म रुख बिरुवा छैन यहाँ पनि। त्यस्तो किसिमको असर पार्दो रहेछ यो जमिनलाई, यो प्रकृतिलाई त्यो धाउले है। विशेष त अब खानीको खन्ने सिलसिलामा आइरहँदाखेरि यहाँका जिजुबाजेहरू एउटा मुखिया नेतृत्व गरेर लप्टान गङ्गाप्रसाद बुढाथोकी त्यसको तिरो तिर्न चाहिँ बागलुङ जानुहुन्थ्यो अरे। बागलुङ पुग्ने बेलामा धेरै टाढा भएर यहाँबाट घोडामा चढेर बागलुङ, बागलुङबाट फेरि तिरो तिरेर धाउ सँगसँगै चाँदीको पैसा लिएर जानुहुन्थ्यो अरे बोरामा। अनि धेरै टाढा भयो, पछि खानी पनि सकिँदै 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 गयो। खानी सकिँदै गएपछि उहाँले बिन्ती बिसाउनु भयो राणा सरकारलाई, सरकार अब खानी पनि यति भयो, तपाईँहरूको ती हामीले तिर्नुपर्छ, यो हामीले अब खानी खन्न सक्दैनौँ, तिर्न सक्दैनौँ भन्दाखेरि राणा सरकारले त्यहाँदेखि हामीलाई छुटकारा दिनुभयो। अनि यहाँ चाहिँ विशेष त अघि मैले भने, त्यो प्रसङ्गवश जोडियो, सबभन्दा मगरको बाहुल्यता भएको ठाउँ भार्से, तर मगर कुरै छैन। सबै मगर कुरा कतिजना हुनुहुन्छ मगर कुरा जान्ने? यो सबै मगर कुरा महारले फेरि थाहै छैन है। तर किन थाहा भएन भन्दाखेरि बोल्ने त यहीँ एकछिनमा बोल्छन्, पाली स्याङ्जामा बोल्नु, नजिकै छिमेकीमा बोल्नुहुन्छ, तर यहाँ बोल्नु नबोल्नुको कारण चाहिँ हामी मगरहरूलाई ती त्यति बेलाका राजाका टोलीहरूले चाहिँ, राजाका गाइडहरूले चाहिँ हामी मगर भाषा बोल्नुहुन्थ्यो। रुकुमबाट आएको हाम्रो खाम भाषा थियो, यताबाट आउने मगर भाषा बोल्नुहुन्थ्यो, पाल्पाबाट आउने अघि मैले भने राणाहरू आएर मगर भाषा बोल्नुहुन्थ्यो। तर के रह्यो भन्दा खानी खन्ने सिलसिलामा चाहिँ मगर भाषा बोल्दाखेरि उहाँहरूले नबुझ्ने, ती राजाका सन्ततिहरूले नबुझ्ने, यसले के भन्यो भने लुका भन्यो कि मार भन्यो कि घात भन्यो कि भागम भन्यो कि भनेर अगर मगर भाषा खाम भाषा बोल्यो भने उसलाई नराम्रो सजाय, दिनभरि नराम्रो सजाय दिने कारणले गर्दा मगर भाषै नाश भएर गएको यहाँ। यो तितो यथार्थ सत्य कुरा यो है। त्यो कारणले गर्दाखेरि मगर भाषा यहाँ चाहिँ बिल्कुलै बोल्दैनन् यहाँ, मगरको बाहुल्यता भए पनि। हामीले अघि त हजुरलाई विशेष मैले भनिसकेँ, हामीले विशेष त 25 वर्षलाई एक पुस्ता माने चाहिँ हामी 300 वर्ष भइसक्यो, 12 पुस्ता हामी गइसक्यो। मैले पनि यही रिसर्चमा निस्किएको फेरि आजभन्दा 4-5 वर्ष अगाडि म काठमाडौँ अनि भाषिली सेवा समाज काठमाडौँ, भाषिली सेवा समाज तराई, भाषिली सेवा समाज हङकङ र युके रिसर्चमा निस्किँदाखेरि मैले यहाँबाट बसाइसराई गरेर कति जानुभएको रहेछ भन्ने बेलामा हामीले खानी खन्ने खन्दै खानी बन्द भयो, निकाल्ने समय भएन। त्यस बेला प्रथम विश्वयुद्ध सुरु हुन लाग्यो। प्रथम विश्वयुद्ध सुरु हुन थालेपछि यहाँका हामीले गर्ने न यहाँको खेतीले हामी परिवारलाई पुग्ने खाना त्यति बेला नपुग्ने, एकदमै धौधौ हुने, बिहान खाए बेलुका के खाउँ खाउँ भन्ने, त्यति बेला धेरै एकदमै जनघनत्व, त्यति बेला एउटा अब आजकल जस्तो नहुने, एउटै परिवारमा 12 जना, 15 जना, 10 जना त्यो परिवार हुँदाखेरि एकदम धौधौ भएको कारणले गर्दा टक्कै यहाँ खानी पनि बन्द हुने। प्रथम विश्वयुद्ध सुरु पनि हुँदाखेरि हाम्रो अहिलेको फर्स्ट वर्ल्ड वारमा चाहिँ 87 जनाले यहाँ भाग लिनुभएको छ। 87 जना पहिलो विश्वयुद्ध लड्नु भएको छ भार्सेको। त्यसमध्येमा पहिलो 19 वर्षमा भिक्टोरिया पाउने, भिक्टोरिया क्रस पाउने हाम्रै, के अरे, कर्णबहादुर राणा 19 वर्ष उमेरमा संसारमा सबैभन्दा कलिलो उमेरमा चाहिँ भिसी भिक्टोरिया क्रस पाउने व्यक्ति कर्णबहादुर राणा प्रथम विश्वयुद्ध 87 जना मध्येमा उहाँ एउटा पर्नुहुन्छ है। त्यसपछि सेकेन्ड वर्ल्ड वारमा चाहिँ हामीले रिसर्च गर्दाखेरि 242 जना चाहिँ सेकेन्ड वर्ल्ड वार लाउनु भएको रहेछ भार्सेदेखि। अब मैले अघि भने ऐतिहासिक गाउँ लाउरेको गाउँ, आज यो भार्सेमा हेर्ने हो भने अहिले आजको दिनमा पनि लाउरे नभएको घर छैन। तर घर के भयो भन्दाखेरि लाउरे त भए, तर घरमा को छन् भन्दाखेरि दुईजना मान्छे छन्। को भन्दाखेरि एउटा बाबा एउटा आमा, सबै अब परिवार अब अन्यथा नलिनु होला। परिवार के भयो भन्दाखेरि बुटवल पढाउन जानुभयो, काठमाडौँ पढाउन जानुभयो, अनि हङकङ र युकेमा लाउरे भएपछि परिवार लगाएर फेरि युके सेटल भइदिनु भयो। त्यो कारणले गर्दा घरमा भएको घरमा पनि बाउ आमामा भन्दा अरू छैनन् यहाँ। त्यो कारणले एकदमै नराम्रो, यो चाहिँ मेरो लागि एकदमै नराम्रो होइन। भोलि विषयमा हामी कुरा गरौँला। अनि त्यसपछि हामीले 2035 सालदेखि अब प्रथम दोस्रो विश्वयुद्ध सकिएपछि लाउरेहरू ढक्का ढक लाउरे हुन थाले। 2035 सालदेखि 2050 सालसम्म अत्यधिक बसाइसराइ सर्यो यहाँबाट। किन भन्दा त्यति बेला खाना नपुग्ने, अनि उहाँको फेरि कस्तो भयो भन्दा खाना पनि नपुग्ने, अनि लाउरे भइसकेपछि त्यहाँको जीवनशैली नै अलग भइदियो। यहाँको गाउँले पारामा कछार लगाएर खाली खुट्टा हिँडेर त्यो किसिमको घाग्रा लगाएर त्यो जीवनशैली नभएर उहाँहरूको अनेक अनेक किसिमको जीवनशैली पुग्दाखेरि ओहो गाउँमा त हुन्न रहेछ, परिवार पनि बस्न पाल्न गाह्रो भयो भनेर अत्यधिक बसाइसराई 2035 सालदेखि 2050 सालसम्म अत्यधिक मात्रामा बसाइसराई भएर यहाँबाट गयो। अनि त्यसपछि हामीले अघि मैले हजुरलाई भने रिसर्चमा निस्क्यौँ। निस्किँदाखेरि आफैले भन्दा नि मलाई सरम लाग्छ, काठमाडौँमा भार्सेबाट बसाइ सरेर जानुभएको काठमाडौँमा अस्ति मैले भार्से सेवा समाज काठमाडौँमा आजभन्दा 2 हप्ता अगाडि त्यहाँ एकदम भव्य मिटिङ राखेर आएको मैले त्यहाँनिर। त्यसमा 117 घर काठमाडौँमा ठाई रूपमा 117 घर छ काठमाडौँमा भार्सेलीहरू, त्यो पनि भक्तपुर र ललितपुर काठमाडौँ भेलीभित्रै मात्र 117 घर ठाई रूपमा बसोबास छ। युकेमा चाहिँ 109 घर छ। युकेमा घरै बनाएर बसेर परिवार सेटल गरेको 109 घर छ। हङकङमा चाहिँ 70 घर, 70देखि 80 घरभित्रको चाहिँ हङकङमा थायी रूपमै बसोबास गरेर घर बनाएर बसोबास गर्नुभएको 70 घर छ। तराईमा पूर्व बर्गातदेखि लिएर दक्षिण साइडतिर तपाईँको थुटीबेलदेखि र लखनचोकदेखि लिएर पश्चिममा रुद्रपुरसम्म र बुटवलको गोलपार्क एरियादेखि लिएर तलभित्रमा चाहिँ हामीले 1100 घर छ भार्सेलीहरू, 1100 घर थायी रूपमा त रिसर्च गर्दा 1100 निस्किसक्नु भएको छ। अझै पनि बसाइसराई चलिरहेको छ। पोखरामा 4 घर हुनुहुन्छ। भनेपछि हामीले धेरै धेरैभन्दा धेरै यो बसाइसराई भएर जाँदा जाँदै पनि अहिले हामी लगभग 300देखि 350 घर जम्मा जम्मी घरधुरी यहाँ छौँ अहिले हामी। त्यही सिलसिलामा चाहिँ मैले धेरै कोसिस गर्दा गर्दै पनि होइन हामी बस्नुपर्छ गर्नुपर्छ भन्ने हिसाब हुँदा हुँदै पनि अझै पनि बसाइ सरी गइरहँदाखेरि पनि कता कता होइन म पनि सर्दै जानुपर्छ क्या हो, मलाई पनि रहर छ, त्यही मलाई घर जग्गा बुटवल एरिया भए पनि सरको घर नजिक नजिक भए पनि त्यही मेरो घरको बुटवलको एरियामा घर जग्गा हुँदाहुँदै पनि म नभएर मलाई यहीँको महत्त्वले एकदमै रमणीय बनाएर म यहीँ बस्दा बस्दै पनि अझै पनि त्यही कुनामा कुना कुनामा रहरले हो कि करले बाध्यताले गएर घर बसाइ सरी गइरहँदाखेरि अझै पनि मनमा कता कता लाग्छ मेरो पनि बच्चाहरू छ, मेरो बच्चालाई पनि मैले त्यही राम्रो शिक्षित ठाउँमा स्कुलमा पढाउनुपर्छ, त्यहीँ लगेर गराउनुपर्छ, मैले बच्चाको फ्युचर हेर्नुपर्छ भन्ने कता कता अझ मनमा हुटहुटी लाग्न थाल्यो। कता कता मैले बच्चाको भविष्य त मैले गुमाइराखेको छैन, मेरो बच्चाहरू साना साना छन्, भर्खर बल्ल कलिला छन्, एउटा 4मा पढ्दैछिन्, एउटा 7मा पढ्दैछिन्। अब ती बच्चालाई पनि भोलि बिहान मैले भविष्य कता मोड्दैछु त बच्चाको, मेरो स्वार्थको लागि कि मैले गाउँको स्वार्थको लागि यो कुरा गर्दैछु भन्ने मैले आफै सोच्दा सोच्दै पनि मैले अब कता कता मन पनि अब धमिलो बनाउँदै फेरि होइन म पनि तराई झर्नुपर्छ, म पनि काठमाडौँ जानुपर्छ भन्ने खालको चाहिँ मनमा कता कता कुटकुटी चाहिँ लाग्न थालेको छ। तर पनि अझै पनि डकेको छैन, बस्नुपर्छ, युवाहरू पलायन भए पनि भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भन्दा भन्दै युवाको लागि मैले युवाहरूले यहीँ रोजगार पाउनुपर्छ भन्दा भन्दै हङकङदेखि स्लिपिङ ब्यागहरू, हङकङदेखि टेन्टहरू लिएर आउँदा पनि यहीँ रोजगारी जस्तै हजुर आउँदा आउँदै घुमाउने एउटा ट्र्याकिङको लागि युवाले गर्नुपर्छ। दिनमा 1000 रुपियाँ 500 रुपियाँ खाए पनि हामी यहीँ बसेर गर्नुपर्छ र गाउँमै बस्नुपर्छ भन्ने हिसाब गर्दा पनि अझै युवाहरू पलायन भएको देख्दा फेरि मनमा फेरि अघि भने होइन मैले गलत गरिरहेको छु जस्तो लागिरहेको छ। त्यो कारणले गर्दा मलाई लाग्छ हजुर कोही गाउँबाट हुनुहुन्छ भने गाउँलाई कहीँ पनि माया नमान्नु होला। गाउँदेखि नै तल झरेको छ, गाउँमा छ जग्गा भने पनि त्यही गाउँलाई सम्झेर पुनः ती पाखा पखेरा त्यहाँका प्रकृतिहरूलाई सम्झेर फेरि पनि तपाईँहरूले पाइला टेकिदिनु भने पक्कै पनि त्यो प्रकृतिले तपाईँहरूलाई कुरिराखेको छ, तपाईँहरूलाई सम्झिरहनेछ, तपाईँहरूकै आशमा बसिराखेको छ। तपाईँको त्यो पहाडको गाउँ ठाउँहरू, सहरको कोलाहल, सहरको रमझम, सहरको सम्पूर्ण किसिमको सुखमय वातावरणबाट पनि बेला बेलामा चाहिँ पहाडतिर गएर बसिदिनु भयो भने म जस्तो युवाले के गरौँ र हामी जस्ता युवाले के गरौँ भन्ने कुराहरू चाहिँ पक्कै पनि ती युवाहरूलाई तपाईँहरूले गइरहँदा, हजुरहरूको मायाले त्यहाँ गइरहँदा, हजुरले दुई शब्द भनिरहँदा पक्कै जागरुक हुनेछ। र अब मैले धेरै नभनिकन 10 मिनट टाइम दिनुभएको थियो सरले, म धेरै 15-20 मिनट धेरै कुराहरू थियो तर पनि 15-20 मिनट बोलेँ। धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरको मनमा लागेको कुराहरू केही प्रश्नहरू छ भने मलाई भन्नुहोला, अनि मैले दिने कोसिस गर्दै फेरि पनि पुनः एकदमै भार्सेमा हजुरलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउने निमन्त्रणा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।